रियाङ खोलामा आज अचानक माछाहरू बेग्लतै मरेपछि घटनालाई लिएर व्यापक सनसनी फैलिएको थियो। स्थानीय मानिसहरूले घटनालाई लिएर आरोप लगाए अनुसार रोङचोक नजिक सेबोक रम्फू रेलमार्ग निर्माणको निम्ति कार्य गरिरहेको एउटा कम्पनीले काम गर्न प्रयोग गर्ने केमिकल खोलामा पसेको कारण नै उक्त घटना भएको हो। घटनालाई लिएर स्थानीय मानिसहरू कम्पनीको डेरामा भेला भएर आक्रोश पनि व्यक्त गरेका थिए। घटनास्थलमा पुलिस साथै वन विभागका कर्मचारीहरू पनि उपस्थित बनेका थिए। यदि साँच्चैमा केमिकल हालेको कारण नै उक्त घटना भएको हो भने कडा कारवाही गरिनुपर्ने वन विभागका एकजना अधिकारीले बताएका छन्।